नमस्कार साथीहरू, मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले सधैँ सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउने गरेको छु। त्यसैले हजुरहरूले यस्ता जानकारीहरू तुरुन्तै पाउनको लागि मेरो यो प्रफिट प्लस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला है त। साथीहरू, आज मैले यो मार्केटको डेली एनालाइसिस भन्दा पनि फरक विषयलाई लिएर आएको छु। त्यसै कारणले गर्दाखेरि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। आजको यो बजारमा हामीले कसरी सेयरलाई बाई र सेल गर्ने, कसरी स्टप लस गर्ने यो परिवर्तित नियममा भनेर एउटा नयाँ स्ट्र्याटेजीको बारेमा लिएर आएको छु। त्यो हो ATR strategy, average to range अर्थात् एटिआर। यो एक प्राविधिक सूचक टेक्निकल इन्डिकेटर हो जसले बजारको उतार चढाव भोलाटिलिटी मापन गर्दछ र यसले चाहिँ दिशा चाहिँ मापन गर्दैन। यो 14 दिनको अवधिमा स्टकको औसत हलचल देखाउन प्रयोग गरिन्छ। नेप्सेमा बढ्दो एटिआरले उच्च उतार चढाव र घट्दो एटिआरले कम उतार चढाव वा बजार स्थिरीकरण सङ्केत गर्दछ। एटिआरका मुख्य विशेषताहरू जस्तै पहिलो नम्बरमा छ जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट। 15% को सर्किट लिमिट भएको नेप्सेमा एटिआरले कति किता किन्ने र कहाँ स्टप लस राख्ने भन्ने निर्णय गर्न मद्दत गर्दछ। अर्को छ स्टप लस। धेरै लगानीकर्ताले एटिआरको 2 गुणा 2 इन्टु एटिआर स्टप लस राख्ने गर्छन्, जसले मूल्यको अस्वाभाविक उतार चढावबाट जोगाउँछ। बजार अवस्था, उच्च एटिआरले बजारमा ठूलो हलचल र सम्भावित ब्रेकआउट जनाउँछ, जबकि कम एटिआरले बजार शान्त रहेको सङ्केत गर्छ। तपाईले नेप्से अल्फामा गएर यो ट्रेडिङ भ्युजको प्राविधिक चार्टमा इन्डिकेटरमा एटिआर सर्च गरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एटिआर कसरी प्रयोग गर्ने त? स्टप लस निर्धारण गर्ने। यदि स्टक किन्दै हुनुहुन्छ भने इन्ट्री पोइन्टभन्दा 2 गुणा एटिआर तल स्टप लस राख्नुहोस्। भोलाटिलिटी मापन गर्ने। एटिआर ग्राफ बढ्दै गएमा बजार जोखिमपूर्ण हुँदै गएको र घट्दै गएमा जोखिम कम हुँदै गएको बुझ्नुपर्छ। एटिआरले बजार कुन दिशामा जान्छ, माथि वा तल भन्ने चाहिँ सङ्केत गर्दैन, केवल हलचल कति छ भन्ने मात्र देखाउँछ। साथीहरू, यो भिडियो पनि सामान्य जानकारीको लागि मात्र बनाइएको हो। यसैको आधारमा मात्र सेयर खरिद बिक्री नगर्नुहोला भन्दै ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धन्यवाद।